यसरी पुरै यो म देखाउन चाहन्छु तपाईँलाई, यो पुरै पछाडिको दृश्यहरू, अगाडिको दृश्यहरू म माथि देखाउन चाहन्छु। यसरी वीरगन्जलाई चिटिक्कै पारिएको छ। साइड साइडमा नेपाली फिल्मका पोस्टरहरू सजाइएको छन्, यता देख्न सक्नुहुन्छ।
हिजो आउँदा त के भएको थियो भने हतारमा को कहाँ कसरी के भयो होइन, तर आउँदा ग्रुपमा आउँदा यति रमाइलो भयो, फ्लाइट डिले हुँदाखेरि पनि।
र हामीले तपाईँलाई पनि मिस गरिरहेछौँ रिचाजी, म यसै गरी भन्न चाहन्छु। यो अनमोल केसीको उपस्थिति यो र्यालीमा हुनुपर्थ्यो कि पर्दैन थियो, यो महोत्सवमा हुनुपर्थ्यो कि पर्दैन थियो भनेर आवाज उठेको छ कि अनमोल केसी घरभित्रै बस्ने कि भन्ने प्रश्न पनि उठेको छ। यसको जवाब आज भुवन केसीले कसरी दिनुहुन्छ?
अनमोल नभए त क्या अनमोल का बाप इधर है।
अबको इन्डस्ट्री चाहिँ अब आउने नयाँ पिँढीहरूको हो, युथहरूको हो होइन, सो उहाँहरूको पनि उपस्थिति भइदिए भए अझै राम्रो हुन्थ्यो।
खै त सन्जोगजी?
हरायो भने यो भिडमा।
तराईमा आउने बित्तिकै एक किसिमको मलाई आफ्नै ठाउँमा आए जस्तो लाग्छ, किनभने म तराईको छोरी हुँ।
मैले साङ्लो भन्ने फेरि सिनेमाको टाइटल चाहिँ नछुटाउँ न।
मेरो लागि चाहिँ यो धेरै राम्रो रमाइलो कुरा हो त।
चलचित्र जगतले बल्ल एउटा उद्योगको रूप लिन लागेको भन्ने महसुस भइरहेछ।
नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 वीरगन्जमा सुरु भएको छ। नेपाली फिल्म इन्डस्ट्री 53 वर्षको उमेरमा पुगेको छ र यसै अवसरमा चाहिँ पहिलो पटक नेपाली फिल्मको हिस्ट्रीमा यसरी महोत्सव आयोजना भएको छ र तपाईँले यो र्यालीमा देख्न सक्नुहुन्छ। यसरी हामीले यो दृश्य कैद गरिरहेछौँ। निरुता सिंह आइराख्नु भएको छ भने पृष्ठभूमिमा उहाँकै गीत बजिरहेको छ। बसु म्याम हुनुहुन्छ, भुवन चन्द हुनुहुन्छ, झरना थापा हुनुहुन्छ, लक्ष्मी गिरी हुनुहुन्छ र अन्य कलाकारहरू जोडिने क्रम बाँकी नै छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ उद्घाटन गरिसकेपछि यो अफिसियल रूपमा सुरु हुँदैछ भने अहिले हामी प्रभात फेरीमा छौँ। वीरगन्जको यो घन्टा घरबाट सुरु भएको यो र्याली अब पुग्नेछ कार्यक्रम स्थलतर्फ, स्टेडियमतर्फ पुग्नेछ र विभिन्न झाँकीहरूको प्रस्तुतिसहित यसरी सिनियर कलाकारहरूले आज यो लिड गर्नुभएको छ। पृष्ठभूमिमा वीरगन्जका स्थानीय व्यवसायीदेखि लिएर दर्शकहरूदेखि लिएर विभिन्न व्यक्तिको उपस्थिति रहेको छ। लगभग आधी घन्टाको यो प्रभात फेरी पश्चात चाहिँ अन्य कलाकारहरूको पनि उपस्थिति रहनेछ भने यही कार्यक्रमको लागि चाहिँ बलिउडका निकै सुप्रसिद्ध अभिनेता गोविन्दा आफ्नी श्रीमतीसहित सुनितासहित नेपाल आउनुभएको छ र नेपाल उहाँको ससुराली हो, यो धेरै दर्शकलाई थाहा भइसकेको छ। र मसँग लक्ष्मी गिरी हुनुहुन्छ होइन, यो महोत्सवलाई कसरी हेर्नु भएको छ? तपाईँ त फर्स्ट जेनेरेसनको आर्टिस्ट होइन, फर्स्ट हिरोइन हुनुहुन्छ, आज यो सौभाग्य मैले पनि प्राप्त गरेको छु। कसरी लिनुभएको छ यो महोत्सवलाई?
मलाई त बडो खुसी लागेर छ, यस्तो रमाइलो लागिरहेछ कि यस्तो भइरहनुपर्छ, यस्तो यो भइरहनुपर्छ, यो सक्सेस पनि हो यो हाम्रो लागि। मेरो लागि चाहिँ यो धेरै राम्रो रमाइलो कुरा हो त।
र देख्न सक्नुहुन्छ झरना थापा अनि निरुता सिंह, जसले चाहिँ श्रीकृष्ण श्रेष्ठको अत्याधिक फिल्म खेल्नु भएको छ, एउटा इतिहास रच्नु भएको छ र आज भेट भएको छ। कति पछि भेट भएको यहाँहरूको?
कति वर्ष भयो साथी?
एक वर्ष भयो होला, लास्ट इयर भेट भएको।
कस्तो भइरहेछ होइन, हिजो आउँदा कतिको सहज भयो र अहिले कस्तो भइरहेछ यहाँको व्यवस्थापन?
हिजो आउँदा त के भएको थियो भने हतारमा को कहाँ कसरी के भयो होइन, तर आउँदा ग्रुपमा आउँदा यति रमाइलो भयो, फ्लाइट डिले हुँदाखेरि पनि। तर आज उहाँलाई चाहिँ अहिले भर्खर भेटेँ।
कस्तो रह्यो व्यवस्थापन यहाँको, कतिको खुसी हुनुहुन्छ? अहिलेको नयाँ जेनेरेसनको आर्टिस्टहरू अलिकति हामीले कम देखिरहेको छौँ, तपाईँहरूले लिड गरिराख्नु भएको छ, हिजो पनि गर्नुभएको छ र आज पनि गर्नुभयो।
र हमेसा गरिरहनेछौँ होइन,
के भन्नुहुन्छ?
अब त्यही हो, पहिला हामीभन्दा अग्रज दिजूहरू दाजुहरूले चाहिँ रहिरहनु भयो, इन्डस्ट्री बनाउनु भयो, त्यसपछि हाम्रो पालो आयो। अबको इन्डस्ट्री चाहिँ अब आउने नयाँ पिँढीहरूको हो, युथहरूको हो होइन, सो उहाँहरूको पनि उपस्थिति भइदिए भए अझै राम्रो हुन्थ्यो।
एकदमै। अब उहाँहरू हुनुहुँदैन, तर कोही भए पनि नभए पनि हामी सधैँभरि छौँ।
र हामीले एकदम धेरै मिस गऱ्यौँ जसले नेपाली फिल्म इन्डस्ट्रीमा योगदान दिनुभयो। आज केही व्यक्तिहरूको अनुपस्थिति रह्यो, विशेष गरी उदित नारायण झा अमेरिकामा हुनुहुन्छ भन्ने सुन्यौँ र तुलसी घिमिरे सरसँग सम्पर्क नभएको हो कि यो बुझ्न सकेनौँ हामीले। र विशेष गरी दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठजीलाई आज हामी अत्याधिक सम्झिन चाहन्छौँ यो माहौलमा। के भन्न चाहनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, मैले पनि उहाँले पनि
Always, always, always.
हामी दुईजनाले नै उहाँसँग काम गरेको, अत्याधिक काम गर्ने हामी दुईजना होला सायद होइन। र अब उहाँलाई त आज मात्रै होइन, उहाँलाई त जिन्दगीभर नै मिस गरिरहन्छु, हर पल हर क्षण। अब तपाईँले उहाँहरू चाहिँ उदित दाई दिपा दिदीहरूलाई चाहिँ बोलाउनु भएको थियो उहाँहरूले, तर उहाँहरू पनि हिजो बिहान मात्र अमेरिका कति महिना अगाडिदेखिको उहाँहरूको थियो बाहिर सोको लागि, त्यहाँ जानुभयो होइन। त्यसले
म्याम के भन्नुहुन्छ तपाईँ?
चलचित्र जगतले बल्ल एउटा उद्योगको रूप लिन लागेको भन्ने महसुस भइरहेछ। त्यसैले यो चलचित्र उद्योग फस्टायो भने यसरी वीरगन्जबाट पनि हामीलाई यसरी स्वागत गरिँदो रहेछ। जस्तो यहाँको प्रदेश सदस्यज्यू आउनु भएको छ, र हाम्रो मेयरजीले पनि हामीलाई साथ दिनुभयो, किनभने हामी को तराई, को पहाड, को मधेस, सबै एउटै रहेछौँ नेपाली भन्ने कुरा आजको यो दिनले देखाएको मैले महसुस गरिरहेको छु।
र पक्कै पनि यही सहभागिताको क्रममा आज सिनियर फिल्म आर्टिस्टहरूको चाहिँ यहाँ वीरगन्जमा उपस्थिति भइदिएको छ, लगातारको उपस्थिति छ। आज पनि धेरै कलाकारहरू काठमाडौँबाट वीरगन्ज झर्ने कार्यक्रम रहेको छ भने बेलुका साँझ भव्य कार्यक्रम आयोजना हुँदैछ। र यो कार्यक्रमका मुख्य नायक भन्न चाहन्छु, जसलाई हामीले क्रेडिट दिनैपर्छ, यो एउटा ऐतिहासिक मोमेन्ट उहाँले आयोजना गर्नुभएको छ। चलचित्र निर्माता सङ्घका अध्यक्ष एवं निर्देशक आकाश अधिकारी हुनुहुन्छ, उहाँको पहलमा यो कार्यक्रम आज हुँदैछ, भव्यता लिँदैछ र यसले पक्कै पनि हिस्ट्रीमा एउटा छाप छाड्नेछ भन्ने मैले विश्वास लिएको छु आकाश सर। र गुनासो पनि छ एउटा, अहिलेको जेनेरेसनका आर्टिस्टहरूको उपस्थिति भने यहाँ भइदिएको छैन, उहाँहरूको व्यस्तता हामीले बुझ्न सकेको छैनौँ। उडेर कहाँ पुग्ने हो, सगरमाथाको उचाइभन्दा माथि पुग्ने हो या आकाशमै विलय हुने हो, यो थाहा छैन। तर यो महोत्सवको लागि आज उहाँहरू मिस हुनुभएको छ। विशेष गरी उदित नारायणजीलाई पनि हामीले मिस गरेका छौँ, उहाँ मुम्बईमा हुनुहुन्थ्यो, अमेरिका हुनुहुन्छ भन्ने कुरो भएको छ भने विशेष गरी तुलसी घिमिरेलाई आज हामी यहाँ बडो मिस गरिरहेछौँ हामीले। र दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठ, जसले नेपाली फिल्म इन्डस्ट्रीमा निकै ठुलो योगदान दिनुभयो र उहाँले खेलेको अन्तिम चलचित्र संयोगवश उहाँले नै निर्देशन गर्ने मौका पाउनुभयो आकाश अधिकारी। आज यो नयाँ आर्टिस्टहरूको उपस्थिति कम छ, गुनासो छ कि छैन तपाईँको, र दिवंगत रहेका हाम्रा सिनियर आर्टिस्टहरूप्रति कसरी सम्झना व्यक्त गर्न चाहनुहुन्छ सर?
यो दिनमा जति पनि अहिले पनि यहाँ उपस्थित हुनुहुन्छ सिनियर आर्टिस्ट सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। अस्वास्थ्यका कारण पनि आइरहनु भएको छ र दिवंगत आत्माहरू सम्पूर्णको चिर शान्तिको कामना गर्छु र भोलिको दिनमा यो चलचित्र क्षेत्र उच्च जाओस्, उप माथि जाओस् भन्ने मात्रै मेरो विशुद्ध यो चाहिँ नि मेरो प्रयास हो र लगायत हाम्रो निर्माता सङ्घको प्रयास हो। फिल्म इन्डस्ट्री भनेको फस्टाउनुपर्छ, तर नआउने साथीहरूलाई म केही गुनासो छैन, किनकि यो इन्डस्ट्री निर्माता सङ्घले मात्रै गरेको होइन, सम्पूर्ण इन्डस्ट्रीको कुरा हो होइन। त्यसले गर्दाखेरि नआउने साथीको लागि उहाँहरूले आफै पस्ताउनुहुन्छ। मेरो भनाइको मतलब जब चाहिँ उहाँहरू कोही नयाँ कला, यहाँ कसै धेरै जस्तोले कम चिन्छ हाम्रो कलाकारहरूलाई, मेरो त यहाँ इन्ट्रोडक्सन गर्ने काम हो। दर्शक धेरै पाउनु भनेको त कलाकारको फाइदाको हो नि त, निर्माताको भन्दाखेरि कलाकारको फाइदाको कुरा हो। त्यसपछि निर्माताको पनि फाइदा आर्थिकको कुरा हो नि, उहाँहरूको आफ्नो नेम एन्ड फेमको कुरा हो। त्यस कारणले यो इन्ट्रोडक्सनको लागि मैले धेरैभन्दा धेरै कलाकार नेपाली चलचित्र, हिन्दी चलचित्र हामी सबैले हेर्छौँ, नेपाली चलचित्र पनि र नेपाली कलाकारको गीत सङ्गीत नेपाली चलचित्र हेरौँ भनेर मैले भारतका सुपरस्टार गोविन्दालाई समेत बोलाएको छु, किनकि यो भयो भने रक्सौल पारीदेखिबाट यहाँ चाहिँ नि हाम्रो फेस्टिभलमा भाग लिन आउँदै हुनुहुन्छ। उहाँहरू आइसकेपछि त गोविन्दाजीको त 5 मिनटको पर्फर्मेन्स हो, त्यसपछि हेर्ने भनेको त हाम्रै नेपाली कलाकारको गीत सङ्गीत सुन्ने होइन, हाम्रै नेपाली कलाकारको डान्स हेर्ने होइन। त्यसको लागि मैले धेरै ग्यादरिङ होस् उहाँलाई भनेर पनि धेरैभन्दा धेरै आउन् भनेर यो गरे हो। यसले परिचय गराउने उहाँलाई नै हो, उहाँहरूलाई आउनुहुन्न भने मेरो गुनासो छैन, उहाँहरूलाई धन्यवाद।
र यसै गरी अर्जुन कुमार पनि हुनुहुन्छ म सँगसँगै यतापट्टि, र चपली हाइट 3 बनाउँदै हुनुहुन्छ उहाँले र आज उहाँको भव्य उपस्थिति रहेको छ।
कलाकार निर्माता सङ्घको सदस्य।
अहिलेको नयाँ जेनेरेसनका आर्टिस्टहरूको उपस्थिति एकदमै कम देख्यो हामीले होइन, यस विषयमा तपाईँको तर्क के छ?
अनि तर के छ भने अब विभिन्न कारणले गर्दा नआएको होला होइन, तर जस यो जुन चलचित्र महोत्सव जुन हामीले गरेका छौँ, जुन निर्माता सङ्घले जुन पहल गरेको छ, यो चाहिँ हाम्रो लागि होइन होइन, यो चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरूको लागि, चाहे त्यो कलाकार होस्, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो निर्माता होस्, चाहे त्यो हलवाला होस्, सबैजनालाई, सबैको लागि हामीले गरेको महोत्सव हो। र आखिर अल्टिमेटली नेपाली चलचित्रको विकासको लागि हामीले यो भनौँ न यो महोत्सव गरेको हौँ। र फेरि वीरगन्जमा तराईमा नेपाली चलचित्रहरू अलिकति कमजोर भएको स्थितिमा हामीले आएर अहिले वीरगन्जमा जुन गरेका छौँ, त्यो चाहिँ एउटा हाम्रो लागि सबैको लागि चाहिँ राम्रो एउटा काम हो जस्तो लाग्छ। तर जो जो आउनुभएको छैन, जुन अब नयाँ नयाँ जुन कलाकारहरू हुनुहुन्छ, नयाँ आउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्लिज अब आज भोलि पर्सि छ, आइदिनु होला होइन, यसको यो कार्यक्रमको रौनक बढाइदिनु होला भन्न चाहन्छु।
यसै गरी म यो क्षेत्रको हिरो प्रदेश नम्बर 2 का प्रमुख व्यक्तित्व मुख्यमन्त्री लालबाबु राउतजीसँग छु। उहाँ फोनमा व्यस्त हुनुहुन्छ र र्यालीमा पनि सहभागी भइसक्नु भएको छ। अगाडि फेरि पनि हिरोइनहरूको लिस्ट थपिएको छ, नयाँ पुस्ताबाट उहाँहरूले प्रतिनिधित्व गर्नुभएको छ भने केही हिरोइनहरूको मिस हामीले गरिरहेछौँ, केही हिरोहरूको मिस गरिरहेछौँ। विशेष गरी अनमोल केसी, प्रदीप खड्का, पल शाह लगायतका हिरोहरूलाई हामीले अत्याधिक धेरै मिस गरिरहेछौँ यो मोमेन्टमा। र मुख्यमन्त्री लालबाबुजी हुनुहुन्छ र लालबाबुजीलाई मैले अलिकति दर्शक समक्ष जोड्न चाहेँ। कस्तो भइरहेछ, कस्तो महसुस गरिराख्नु भएको छ वीरगन्जमा यसरी नेपाली चलचित्र महोत्सव आयोजना गर्न तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो?
यो प्रदेशको लागि नै एउटा महत्त्वपूर्ण अवसर छ। प्रदेश यसबाट उत्साहित भएछ। यहाँ पर्यटन विकासका साथसाथै यो ठाउँको, यो मुलुक होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँका माध्यमबाट, यो फिल्म कर्मीहरूको माध्यमबाट जुन पहिचान गराउने जुन काम भइरहेको छ, निश्चित रूपमा यसबाट म उत्साहित भएको छु।
यतापट्टि म देखाउन चाहन्छु प्रशान्त ताम्राकारको पनि आगमन भएको छ भने पूर्व मिस नेपाल निकिता चाण्डकको पनि उपस्थिति भइदिएको छ। वर्षाजी, खै त सन्जोगजी
हरायो भने यो भिडमा अब के गर्ने?
छोडिदिनु भयो तपाईँले। कतिको रमाइलो भइरहेछ वीरगन्ज?
एकदमै धेरै रमाइलो भएको छ।
रमाइलो भइरहेछ।
तपाईँलाई कतिको रमाइलो लाग्यो?
मलाई एकदम रमाइलो भएको छ, तपाईँहरूको उपस्थिति देखेको छ, नयाँ पुस्ताबाट तपाईँहरूले प्रतिनिधित्व गर्नुभयो। कस्तो रह्यो व्यवस्थापन पक्ष समग्रमा त्यो सोध्न चाहेँ। निताजी पनि यता हुनुहुन्छ,
दाजुलाई
हेलो,
कस्तो रह्यो समग्रमा व्यवस्थापन पक्ष?
एकदमै राम्रो होइन। जे होस्, आकाश राईले निर्माता सङ्घले चाहिँ गर्न लागेको यो योजना मेबी धेरै नै सक्सेस हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँले गर्नुभएको म्यानेजमेन्ट, यत्रो मान्छे फिल्म इन्डस्ट्री नै उड्लेर वीरगन्ज आएको छ, यत्रोजनालाई म्यानेज गर्नु र यहाँको दर्शकलाई मन र मस्तिष्कमा पार्नु भनेको धेरै गाह्रो कुरा थियो, तर भइरहेछ सबै चिज। आशा छ कि भोलिको दिनमा वीरगन्जमा पनि फिल्म इन्डस्ट्रीको, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको मार्केट चाहिँ बढ्नेछ।
पक्कै पनि यो बढ्ने निश्चित छ। अब वीरगन्जमा नेपाली फिल्मले पनि अत्याधिक व्यापार गर्नेछ। प्रशान्त ताम्राकार पनि जोडिनु भएको छ, निकिता चाण्डक हुनुहुन्छ। विराजजी कता जानुभयो?
आउनुहुँदैछ।
आउँदै हुनुहुन्छ, छोडेर आउनुभयो क्या तपाईँले?
होइन, अब गाडी अर्को ट्रिपमा आउनुहुँदैछ।
कस्तो महसुस गरिराख्नु भएको छ यो र्यालीमा हुनुहुन्छ आज यति ठुलो फिल्म फेस्टिभलमा छौँ हामी?
राम्रो छ। म पहिला पनि वीरगन्ज आएको छु, so it's not new to me, but राम्रो भइरहेछ। And me, I have not been very much familiar with the industry people, so this is a great opportunity for me, I would say.
पक्कै पनि यो हाम्रो लागि पनि अपर्च्युनिटी हो। मिस नेपालहरूले फिल्म नगरीमा प्रवेश राखे सँगसँगै यस्तो स्तर झन् माथि बढिदिएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको आगामी फिल्म साङ्लोको लागि पनि अल the very best. र प्रशान्त ताम्राकार एउटा भिडमा छुट्टै पहिचान, परेबाट अलग्गै उहाँलाई देख्न सकिन्छ, भिडबाट परेबाट अलग्गै पहिलो नम्बरमा नोट गर्न सकिने अग्लो कदका छवि प्रशान्त ताम्राकार एक्टर ह्यान्डसम हङ हुनुहुन्छ। र कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले यहाँ?
एकदमै रमाइलो भइरहेछ महोत्सव, वास्तवमा महोत्सवको फिल भइरहेछ होइन। र यो खालको चाहिँ नि हाम्रो चलचित्र उद्योगको लागि या जुन डेभलपमेन्टको लागि जुन किसिमको यो चाहिँ नि आयोजना गरियो, सो यो चाहिँ एकदमै राम्रो खालको या प्रोडक्टिभ भनौँ न, यसले केही चेन्ज आउँछ भन्ने सोच चाहिँ छ, जुन व्यापक रूपमा चाहिँ नि सबैको इन्भल्भमेन्ट पनि छ र त्यसले गर्दाखेरि यो इन्डस्ट्रीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ नि यस्तो खालको चाहिँ महोत्सव हुनुपर्छ। र वीरगन्जमा मेरो सेकेन्ड टाइम हो यो, फर्स्टमा अलमोस्ट नाइन्टिजतिर म आएको थिएँ र अहिले यो लगभग झन्डै झन्डै 30 वर्षपछि म आउँदैछु र डिफ्रेन्ट किसिमको इन्भाइरोमेन्ट र I'm excited, मेरो फर्स्ट लाइक इन्भल्भमेन्ट हो यो खालको चाहिँ नि महोत्सवमा चाहिँ नि। सो म एकदमै एक्साइटेड पनि छु, let's see, experience गर्दैछु, रमाइलो गर्दैछु।
हस्, thank you very much. र फेरि हामी तपाईँलाई जोड्नेछौँ अगाडि। हामी लगभग अब केही बेरमा कार्यक्रम स्थलमा प्रवेश गर्नेछौँ र अगाडि लिड गर्नुभएको छ सिनियर आर्टिस्टहरूले र थपिनु भएको छ वर्षा राउत थपिनु भएको छ। वर्षाजीको टी सर्ट थिएन कि आज?
मलाई दिनु भएन टी सर्ट तपाईँले,
यो व्यवस्थापन पक्ष कसको कमजोरी रह्यो?
त्यो कसले दिनुभयो उहाँहरूलाई? मलाई चाहिँ दिनु भएन।
टी सर्ट लाउन रहर थियो आज।
मलाई थियो हजुर,
सन्जोगजी त हराएको हराइ हुनुभयो नि।
हराउनु भयो भने म लोकेसन पठाइरहेको छु।
पृष्ठभूमिमा तपाईँकै गीत पनि बजिरहेछ होइन, के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागेको छ होइन, वीरगन्जमा पनि अब नेपाली चलचित्र गीत बज्दाखेरि एकदमै धेरै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद। र यसै गरी सुपरस्टार विराज भट्टको आगमन भएको छ, देख्न सक्नुहुन्छ यहाँ भिडमा यो र्यालीमा पनि उहाँलाई सेल्फीमा कैद गर्ने दर्शकहरू हुनुहुन्छ। कतिको ठुलो फ्यान हुनुहुन्छ तपाईँ उहाँको?
हजुर, म धेरै ठुलो फ्यान हो उहाँको, भनौँ न जस्तो कि भोजपुरीसम्म उहाँको कलाकारी एकदम राम्रो छ।
कतिको ठुलो फ्यान हुनुहुन्छ?
बिहार, युपी र मुम्बईसम्म उहाँको पनि अब जति भन्न पनि उहाँलाई थोरै भनौँ न, हाम्रो एउटा नेपालको कलाकार भएर पनि उहाँ मुम्बईसम्म एउटा भोजपुरी इन्डस्ट्री
डाइलग याद छ तपाईँलाई? डाइलग, उहाँको डाइलग।
डाइलग भन्नाले अब त्यतिको याद त छैन है, तर धेरै नै उहाँले अब मेहनत गर्नुहुन्छ। एउटा नेपाली भएर पनि भोजपुरीमा धेरै राम्रो काम गर्नुभएको छ।
र पक्कै पनि यो नेपालीहरूको लागि एउटा शानको कुरो हो।
सानको
विराज भट्ट एउटा भिडमा फेरि अर्कै ठुलो पहिचान, अलग पहिचान, परेबाट उहाँलाई पनि देख्न सकिन्छ। यो भिडमा खोज्ने हो भने उहाँलाई धेरै बेर कुर्नु पर्दैन, अब अलग्गै देख्न सकिन्छ। र मसँग हाइट जोड्ने हो भने त म साह्रै नै सानो देखिन्छु उहाँसँग। स्वागत छ यहाँलाई, एकदम ढिलो भयो नि यहाँ त आउनुलाई।
धन्यवाद। होइन, हामी रेडी थिए, बसिरहेको थिएँ। अब यो म्यानेजमेन्टले बिस्तारै बिस्तारै सबैलाई पठाउँदै हुनुहुन्थ्यो।
पक्कै पनि हिरो अलिकति ढिलो नै आउँछ होइन, होइन, हिरोको उपस्थिति क्लाइमेक्समा अलिक विशेष हुन्छ र यो अब हामी यो प्रभात फेरीको क्लाइमेक्स लिएर छौँ र अब हामी केही बेरमा कार्यक्रम हलतर्फ प्रवेश गर्नेछौँ। र विराजी, कस्तो चलिरहेछ जिन्दगी? फिल्म बनाउन थाल्नुभयो, प्रोड्युसर बनिकनको पीडा कस्तो रहेछ?
मैले साङ्लो भन्ने फेरि सिनेमाको टाइटल चाहिँ नछुटाउनु न, साङ्लो भन्ने चलचित्र निर्माण गरेको छु र निर्माण निर्देशक र कलाकार पनि छु त्यसमा। र ठिक छ, प्रेसर धेरै थियो काम गर्दाखेरि र अहिले पनि छ रिलिजको क्रममा। आफै निर्माता, निर्देशक र मेन लिड आफूले गर्दाखेरि त्यत्रो चाहिँ नि भनौँ न टिमलाई अगाडि बढाउनुको लागि धेरै प्रेसर चाहिँ थियो, बट म खुसी छु सिनेमा बनाएर।
पक्कै पनि आजको महोत्सवमा तपाईँको फिल्मको गीत पनि रिलिज हुने कार्यक्रम भन्ने सुनेको थियौँ, तर अन्तिम आउन त्यो रोकियो भन्यो होइन। खास कारण के थियो होला विराज सर? आज हामी एकदम व्यग्र प्रतीक्षामा थियौँ साङ्लोको गीत कस्तो थियो भनेर।
त्यो अब आउँछ, चाँडै नै आउँछ, तपाईँहरूको माझमै त्यसलाई एउटा प्रेस कन्फरेन्सबाटै हामी निकाल्छौँ, बट यहाँनिर निकाल्दाखेरि अलिकति छिटो हुन्छ कि जस्तो भएर पनि त्यसलाई हामी अब पछि चाहिँ गर्छौँ।
ओके, धेरै धेरै धन्यवाद। र यो माहौलमा छौँ हामी, पृष्ठभूमिमा अन्य कलाकारहरू हुनुहुन्छ, केही इन्टरभ्यूमा रोकिराख्नु भएको छ भने केहीले चाहिँ अन्य फोटो खिच्ने कामहरू गरिराख्नु भएको छ। दिवाश्री निरौला र पनि हुनुहुन्छ, दिवाजीलाई पनि मैले जोड्न चाहेँ सँगसँगै। लगातार दुइटै दुइटै अन्तर्वार्ता हामी जोइन गऱ्यौँ, यो मौका छ, मिलेको छ। दिवाजी, कस्तो भइरहेछ? कस्तो भइरहेछ?
एकदमै जय मधेस, जय वीरगन्ज। फ्रम वीरगन्जबाट चाहिँ गुड मर्निङ अल। अनि सबभन्दा ठुलो कुरा चाहिँ जुन उद्देश्यको लागि हामीले यो कार्यक्रम स्टार्ट गरिरहेका छौँ, यो प्रभात र्यालीले चाहिँ सबै वीरगन्जको सबै हाम्रो शुभचिन्तकहरू, दर्शकहरूलाई हामीले भेटिरहेछौँ।
हिजो साँझ कतिको रमाइलो भयो तपाईँको आएको दिन चाहिँ साँझ चाहिँ?
तराईमा आउने बित्तिकै एक किसिमको मलाई आफ्नै ठाउँमा आए जस्तो लाग्छ, किनभने म तराईकै छोरी हुँ। हुन त 14 अंश 77 जिल्ला नै हाम्रो ठाउँ हो, तर पनि तराई मेरो म बाई मेरो बर्न प्लेस भएको हुनाले चाहिँ मलाई एकदम मनपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ यहाँ आउने बित्तिकै जुन एउटा तामझाम, भोलि यस्तो हुँदैछ, भोलि यहाँ यसरी हुन्छ, भोलि 12 बजे राष्ट्रपति आउँदै हुनुहुन्छ, बिहान प्रभात फेरी छ भनेर जुन किसिमको डिस्कस भइरहेको थियो, त्यो डिस्कसले नै एकदमै धेरै एक्साइटमेन्ट बढाइरहेको थियो क्या। सो आज यो प्रभात फेरीमा आइरहँदाखेरि चाहिँ एकदमै मजा आएको छ। सबभन्दा राम्रो कुरा चाहिँ तराईलाई अब हामी जोड्दैछौँ।
पक्कै पनि यो जोड्ने काम गरिएको छ नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076ले र तपाईँको यो जोड्ने प्रयासमा विशेष गरी तपाईँको फिल्मले अत्याधिक 16, 17, 18 करोडको जहिले पनि व्यापार गर्छ र यसपटक पनि 13 करोडको व्यापार निश्चित भइसक्यो होइन, र जोड्न सफल रहोस्। धेरै धेरै शुभकामना र बधाई छ तपाईँलाई।
सबभन्दा राम्रो कुरा चाहिँ छक्का पन्जा 1 बम्पर चलेको थियो यो ठाउँमा र त्यसपछि शत्रुगति पनि यहाँ एकदम राम्रो चलेको थियो र हामीले तराईको अझै धेरै विषयलाई हामीले समेट्न सकिरहेको छैनौँ। अझै यो वीरगन्जमा आएपछि त्यो एक किसिमको ऊर्जा के आइरहेछ भने हामीले अब नेक्स्ट मुभी चाहिँ तराई र पहाड यो दुईटालाई जोडेर चाहिँ एउटा मुभी बनाउने हामीले डिसिजनमा पनि हिजो राति पुगेका थियौँ।
पक्कै पनि। र अब म यो धन्यवाद तपाईँलाई र पछाडि म जोड्न चाहन्छु भुवन केसी लगायतको टिमहरू हुनुहुन्छ, यताउता भइराख्नु भएको छ र यो झाँकी अलिकति लामो छ र बिचबिचमा अलिकति ग्याप पनि गरिएको छ यो भिडलाई नियन्त्रण गर्नको लागि। र देख्न सक्नुहुन्छ तपाईँले सुपरस्टार भुवन केसी, जसले नेपाली फिल्म इन्डस्ट्रीलाई आजको यो स्थानसम्म पुर्याउनु भयो र उहाँले यो पुर्याएको स्थान उहाँले मात्र होइन, त्यो निरन्तरता उहाँको छोराले अनमोल केसीले पनि दिनुभयो। तर अनमोल केसी आज मिस हुनुभएको छ, यो प्रश्न उठेको छ अनमोल केसी कहाँ हराउनु भयो, अनमोल केसीको उपस्थिति यो र्यालीमा हुनुपर्थ्यो कि पर्दैन थियो, यो महोत्सवमा हुनुपर्थ्यो कि पर्दैन थियो भनेर आवाज उठेको छ कि अनमोल केसी घरभित्रै बस्ने कि भन्ने प्रश्न पनि उठेको छ। यसको जवाब आज भुवन केसीले कसरी दिनुहुन्छ? के उहाँको मात्र उपस्थितिले अब नेपाली फिल्म इन्डस्ट्रीको भविष्य निर्धारण हुन्छ त? नयाँ जेनेरेसन आइसकेको छ, भुवनजीको जवाब कस्तो हुन्छ हेर्नुहोला।
डेफिनेटली अनुप, आजको यो यस्तो ठुलो माहौल, यसलाई चलचित्र को यो दसैँ हाम्रो 5वटा दसैँ र 5वटा तिहार एकैचोटि आएको भन्दा पनि ठुलो चाड हो यो। 50 वर्ष पार गरेको यो स्वर्णिम दिवसमा चाहिँ नि सम्पूर्ण कलाकर्मीहरू, सम्पूर्ण कलाकारहरू, सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीसँग आबद्ध टेक्निसियन्सहरू यहाँ उपस्थित हुनु जरुरी थियो, हुनुपर्छ। यस्तो बेलामा चाहिँ सबैजना उपस्थित हुनुपर्छ। तर पनि कथं कदाचित कोही कलाकारहरू यहाँ उपस्थित हुनु भएन, जस्तोको लागि मैले धेरै अरू नायक नायिकाहरू पनि मैले मिस गरिराखेको छु। त हुन त धेरै मोस्टली धेरै हुनुहुन्छ यहाँ, म्याक्सिमम् धेरै हुनुहुन्छ, तर केही छुट्नु भएको छ। हुनसक्छ उहाँहरूको कुनै कार्यव्यस्तताको कारणले या नेपालमा नभएर पनि हुनसक्छ। तर पनि हुनु चाहिँ एकदम राम्रो थियो। जहाँसम्म अब अनमोलको कुरा अनुपले उठाइसकेपछि अनमोल डेफिनेटली आकाशसँग कुरा मेरो अस्ति पनि भएको थियो, अनमोल यहाँ आउने कुरा थियो, वीरगन्ज आउन चाहेको थियो अनमोलले, तर यही बेलामा अनमोलको दार्जिलिङमा एउटा प्रोग्राममा अस्ति नै 1.5-2 महिना अगाडि नै कन्ट्र्याक्ट भएको कारणले गर्दा उता जानुपर्ने भएको कारणले उपस्थित हुन सकेन। तर अनमोलले यो कार्यक्रमको लागि बाबा म उपस्थित हुन नसके पनि मेरो पुरा दिलबाट हार्दिक मेरो समर्थन छ, I am always with you भनेर भनेको छ। त्यसले गर्दाखेरि उसको रिप्रेजेन्ट गर्दै अनमोल नभए त क्या अनमोल का बाप इधर है, सो don't worry. त्यसै गरिकन अरू अरू कलाकारहरूले पनि जो जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूले पनि कोही प्रतिनिधित्व पठाइदिएको भए हुन्थ्यो, तर मैले धेरै कलाकारहरूलाई पनि मिस गरिराखेको छु अनुप।
विशेष गरी र अनमोल केसीको मैले अलिकति आधिकारिक रूपमा अझै बुझ्न चाहेको, यो आजकै डेटमा कार्यक्रम जुध्या हो कि होइन?
हो, आजकै डेटमा।
आजको डेटमा। र जसरी फिल्म इन्डस्ट्रीमा फिल्महरू बन्छन्, विभिन्न गतिविधिहरू बन्छन् अनि यस्ता कार्यक्रमहरू हुन्छन्, 53 वर्षको उमेरमा आइसकेपछि आज हामीले यसरी चाहिँ स्वर्णिम चलचित्र महोत्सव मनाउन पुग्यौँ। केही फिल्मको सुटिङहरू पनि चलिरहेको छ, ती सुटिङको आफ्नै सेड्युलको कारण केही कलाकारहरूको अनुपस्थिति रह्यो। विशेष गरी पूजा शर्मा आउन सक्नु भएन, पल्सा पनि आउन सक्नु भएन, प्रदीप खड्का पनि आउन सक्नु भएन। उहाँहरूको फिल्म लगत्तै हिजोबाट फ्लोरमा गइसकेको छ, त्यस कारणले उहाँहरू आउन सक्नु भएन। अनमोल केसीजीको व्यस्तता सुनिहाल्नुभयो, उहाँको एउटा अलरेडी फिक्स्ड प्रोग्राम थियो जसलाई सार्न सक्नु भएन। महानाग राजेश हमालको पनि एउटा प्रोग्राम थियो सप्तरङ्ग भन्ने, त्यो पनि जुधेको कारण उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। र Bhuwan sir,
Don't worry Anup, यो जति पनि कलाकार साथीभाइहरू छुट्नु भएको छ आजको प्रोग्राममा, त्यसको लागि सबैको रिप्रेजेन्ट गरेर म आएको छु। Don't worry,
आउनुहुनेछ। र तुलसी घिमिरेको पनि रिप्रेजेन्ट उहाँले गर्नुभएको छ, उदित नारायण झाको रिप्रेजेन्ट पनि उहाँले गर्नुभएको छ।
देशदेखि नेपालभरि भएका जति कलाकारहरू र देश बाहिर बस्नुभएका, नेपाल बाहिर बस्नुभएका कलाकारहरू पनि यहाँ आउन चाहनु भएको हुन्थ्यो होला, कति चाहनु भएको थियो होला, कतिले इन्फर्मेसन पाएनन् होला, कतिले इन्भिटेसन पाएनन् होला र कति कार्य व्यस्तताको कारणले म यो सम्पूर्ण कलाकार, अल नेपालको कलाकारको रिप्रेजेन्ट गरेर म लगायत यहाँ अरू कलाकार आउनुभएको छ, हामी जिम्मा लिन्छौँ। We are there.
व्यस्त, thank you so much. र व्यस्त भएर नआउनु स्वाभाविक हो, व्यस्त भइदिँदा मात्र यस्ता इभेन्टहरू गर्न सक्छौँ हामी, भविष्यको दिनमा पनि गर्न सक्छौँ। 54 वर्ष प्रवेश गरेको उपलक्ष्यमा पनि अर्को वर्ष यस्तै अफ एरियामा नेपाली फिल्मको बिजनेस कम भएको एरियामा हामी गर्न सक्छौँ। तर जानी जानी व्यस्तता नहुँदा नहुँदै पनि यदि कोही कलाकारहरू आउनुभएको छैन भने साँच्चै पनि उहाँहरूले यो महोत्सवलाई मिस गर्नुभएको छ। यहाँ सिनियर कलाकारहरूको बाक्लो उपस्थिति रहेको छ। लगभग नेपाली फिल्म इन्डस्ट्रीबाट 300 जनाको उपस्थिति चाहिँ वीरगन्जमा भइदिएको छ। मिडियाको उपस्थिति 43 जनाको उपस्थिति भएको छ भने लोकल मिडियाको उपस्थिति पनि त्यस्तै रहेको छ। र फ्यानले सुपरस्टार भुवन केसीलाई यसरी चाहिँ सेल्फीमा कैद गरिसक्नु भएको छ। र म अन्य सेलिब्रिटिजहरूसँग पनि अब केही बेरमा कुराकानी गर्नेछु। झाँकी लामो छ, लगभग हामी 45 मिनट चाहिँ यात्रा गरिसक्यौँ र यो सजाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी पुरै यो म देखाउन चाहन्छु तपाईँलाई, यो पुरै पछाडिको दृश्यहरू, अगाडिको दृश्यहरू म माथि देखाउन चाहन्छु। यसरी वीरगन्जलाई चिटिक्कै पारिएको छ। साइड साइडमा नेपाली फिल्मका पोस्टरहरू सजाइएको छन्। यता देख्न सक्नुहुन्छ प्रेम गीतको पोस्टर देख्न सक्नुहुन्छ भने यता सेतो बाघको पोस्टर देख्न सक्नुहुन्छ, यतापट्टि छोडिगए पाप लाग्ला देख्न सक्नुहुन्छ भने यतापट्टि दक्षिणा निकै सुपरहिट फिल्म र भुवन केसीसँगै यो पोस्टर अगाडि आइपुगेको छ, दक्षिणाको पोस्टर। र हजुर निरुताजीको र यो डेब्यू फिल्म पनि हो।
डेफिनेटली निरुताजीको मेरो डेब्यू फिल्म हो, निरुताजी पनि अगाडि यो प्रोग्राममा आउनुभएको छ। It's very nice, it's absolutely fantastic program. अहिलेसम्मको एउटा नेपाली फिल्मलाई यसरी जुन प्रकारको एउटा यो महोत्सवमा यो सहभागी भएर सब वीरगन्जका भाइ दाजुभाइ दिदीबहिनी उत्साहित हुनुहुन्छ। I think this is the first time यो त्यति उत्साहजनक भएको छ।
र यतापट्टि म देखाउन चाहन्छु, अब तपाईँहरूलाई देख्न सक्नुहुन्छ सम्पूर्ण यो लगभग 1 किलोमिटरको यो लाइनमा चाहिँ यसरी दुईतर्फ चाहिँ नेपाली फिल्मको पोस्टरहरू राखिएको छ र सबै पोस्टर प्रदर्शनमा राखिएको छ। र यतापट्टि हिरोइन ऋचा शर्माको पनि पोस्टर मैले देखेँ, तर उहाँलाई मिस गरेँ। उहाँको आफ्नै व्यस्तता, फिल्मको सुटिङ सँगसँगै कमेडी च्याम्पियनको सुटिङको कारणले उहाँले आउन सक्नु भएन। मसँग प्रत्यक्ष रूपमा भन्नुभएको थियो मैले यो ठुलो मिस गरेँ भनेर, र हामीले तपाईँलाई पनि मिस गरिरहेको छौँ ऋचाजी, म यसै गरी भन्न चाहन्छु। र हामी मुख्य प्रवेशद्वारमा आइपुगेका छौँ। यो चाहिँ स्टेडियम रहेको छ, वीरगन्ज स्टेडियम। यहाँ हामी आइपुगेका छौँ र यहाँनिर चाहिँ विशेष गरी सेक्युरिटी चेक एकदम टाइट गरिएको छ। राष्ट्रपतिको आगमन सँगसँगै यो चेक चाहिँ बढाइएको छ। अझ यो चेक केही बेरमा बढ्नेछ। राष्ट्रपतिजीको आगमन भए पश्चात झन् कडाइ हुनेछ र साँझ कार्यक्रम हुनेछ। उहाँको 45 मिनटको कार्यक्रम राखिएको छ। यो गेटमा यसरी माथि विद्यादेवी भण्डारीको पोस्टर पनि राखिएको छ र देख्न सक्नुहुन्छ तपाईँले माथि गेटमा अलिकति क्लोज गरेर म तपाईँलाई थोरै देखाउन चाहन्छु। र यहाँनिर चाहिँ दुईवटा गेट बनाइएको छ, इन्ट्रान्स बनाइएको छ। यता सानो सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ, यहाँको लोकल ड्रेसमा हुनुहुन्छ। हेलो, नमस्ते। थारू कल्चर, यो थारू कल्चरमा हुनुहुन्छ उहाँहरू र मादल बोक्नु भएको छ। यसलाई मटका भन्छ होइन?
र यता देख्न सक्नुहुन्छ राधा कृष्ण बनेर पनि आइराख्नु भएको छ यो महोत्सवमा सहभागी हुनको लागि। कलाकारहरूको प्रवेशभित्र भइसकेको छ। लगभग हामी 1 घन्टाको यो दौरानमा झाँकी प्रवेश गरेको छ कार्यक्रम स्थलमा। र अलिकति गर्मी छ थोरै, हामी काठमाडौँबाट तराई झरेका छौँ र तराईमा अलिकति घामको राप बढी नै छ, त्यस कारणले गर्मी अलिकति बढेको छ, पसिनै पसिना पनि हामी भएको छौँ। र पछाडिपट्टि अब स्कुलको स्टुडेन्टहरूबाट यो सकिएको छ यो झाँकी चाहिँ, र हामी अब तपाईँलाई भित्रको दृश्यतर्फ जोड्नेछौँ।